नमस्ते सबैजनालाई। म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ। घरमा देविका र त्यो 3 वर्षको मानुसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, अब के गर्ने कि भगवान्, म त एकदमै अत्तालिरहेको छु साथीहरू। अनि कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चालाई छोडेर उसले आमा आमा भनिरहेको छ, बाबा बिते पछाडि आमा भने बाउ भने नि तिमी हो कि, आमाको माया जस्तो हुन्न अरूको माया, जति जे गरे पनि हामीले जे गरे पनि। त्यही भएर चाहिँ तिमी प्लिज सम्पर्कमा आइदेऊ कान्छी है। अनि हजुरहरूले पनि देख्नुहुन्छ भने प्लिज, देख्नुभयो भने कसरी हुन्छ, समातेर हुन्छ कि सम्झाएर हुन्छ कि कन्ट्याक्टमा ल्याइदिनुहोस् साथीहरू प्लिज। म तपाईँहरूसँग साथ र सहयोगको अपेक्षा गर्दछु साथीहरू।
जहाँ जस्तो सुकै अवस्थामा भए पनि चाँडै भेटियोस् हजुरको बुहारीलाई। हाम्रो पनि मेरो तर्फबाट एकदमै कामना छ, सकुशल भेटियोस् अनि जुन अवस्थामा भए पनि सेफ हुनुहोस् होइन, त्यही नै कामना छ। हजुरहरूको सबैलाई रक्षा गरोस् पशुपतिनाथले।